रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा गम्भीर संकटमा पर्दै आएको छ। पार्टीले आइतबार मात्र डाक्टर लेखजंग थापालाई घण्टी चुनाव चिन्ह सहित उम्मेद्वार घोषणा गरेको केही दिनमै उनीमाथि आएका आरोप र खुलासाले चुनावी प्रतिस्पर्धा मात्र होइन, पार्टीको संगठनात्मक विश्वसनीयतामै प्रश्न उठाएको हो। थापाले 8 आकांक्षीलाई पछि पार्दै उम्मेदवारी पाएका थिए, तर घोषणा भएको भोलिपल्टै उनी दुई श्रीमतीसँगै बस्ने गरेको तथ्य बाहिर आएपछि कानुनी मात्र नभई नैतिक विवाद चर्किएको थियो। यद्यपि मंगलबार डाक्टर थापाले सामाजिक सञ्जाल मार्फत आफूले 2079 माघ 15मा रूपन्देही जिल्ला अदालत मार्फत सम्बन्ध विच्छेद गरेको प्रमाण सार्वजनिक गर्दै भनेका छन्, जीवनमा दुई पटक विवाह गरेको कुरा सत्य हो, तर पहिलो पत्नीसँग सम्बन्ध विच्छेद भएको पनि ठूलो सत्य हो। तर विवाद त्यतिमै सीमित भएन। भदौ 3 गते आकांक्षीहरूको बैठकमा मोबाइल प्रयोग निषेध गरिएको अवस्थामा थापाले क्यामेरा जडित चस्मा प्रयोग गरी अडियो भिडियो रेकर्ड गरेको भन्दै अन्य आकांक्षीहरूले पार्टी नेतृत्वलाई उजुरी दिएका छन्। गोप्य रणनीति चुहिने जोखिम बढेको भन्दै उनीहरू अनुशासनात्मक कारबाहीको माग गरिरहेका छन्, तर पार्टीले अहिलेसम्म छानबिन अघि बढाएको छैन। यसैबीच थापामाथि स्वास्थ्य सेवा सम्बन्धी अनियमितताको गुनासो पनि बाहिरिएको छ। उनलाई पेसागत आचार संहिता तथा मापदण्ड विपरीत काम गर्ने गरेको आरोप लागेको छ। थापामाथि अत्याधिक रकम असुल्ने र बिरामीलाई अनावश्यक रूपमा भारत लैजाने गरेको बिरामीहरूले आरोप लगाएका छन्। एक बिरामीहरूका अनुसार उनले एमआरआई गर्न भारत लैजान्छु भन्दै 30,000 रुपियाँसम्म असुलेको आरोप लगाएकी छिन्।
म सुरुमा मलाई ढाडको समस्या भयो, म बुटोल औषधि गर्न गएँ, धेरैचोटि बुटोल औषधि गरेँ, मलाई ठिक भएन। त्यसपछि म बुटोलको न्युरोदेखि लिएर सबै हस्पिटल गरेँ, थेरापी गरेँ, केही गर्दा पनि मलाई सन्चो नभएपछि अनि मलाई फेरि यो भैरवा लेखजंग थापाले एकदम राम्रो गर्नुहुन्छ भन्ने सुनेर म भैरवा गएँ। भैरवा गएर उहाँलाई चाहिँ मैले देखाएँ। अनि उहाँले एमआरआई रिपोर्ट एमआरआई गर्नुपर्छ भन्नुभयो। मैले मेरो बुटोलको एमआरआई छ, म बुटोलको एमआरआई देखाएँ। बुटोलको एमआरआईले उहाँले मान्नु भएन। त्यसपछि फेरि मलाई चाहिँ उहाँले आफ्नो प्याकेजमा मलाई गोरखपुर पठाउनु भयो।
उनका अनुसार गोरखपुरमा त्यस्तो परीक्षण 2500-3000 भारतीय रुपैयाँमा नै हुने, तर डाक्टर थापाले अत्याधिक रकम उठाउने गरेको गुनासो गरिन्।
30-25, 30 हजारको।
सुरुमा ढाडको समस्या भएपछि बुटोलका विभिन्न अस्पताल गए, तर निको भएन। त्यसपछि डाक्टर लेखजंग थापाले राम्रो गर्नुहुन्छ भनेर सिफारिस भएपछि उहाँ कहाँ गए। बुटोलमै एमआरआई गरेको रिपोर्ट देखाए, तर उहाँले गोरखपुर नै गर्नुपर्ने भएकोले 30,000 लिनुभयो। गोरखपुर जाने क्रममा म मात्र होइन, अरू पनि थुप्रै बिरामीहरू थिए। उहाँले दिनौँ जसो हामी जस्ता धेरै बिरामीलाई आफ्नै साधनमा लग्नुहुन्छ, उनले गुनासो गरेकी छिन्।
इन्जेक्सन त एउटा नदुख्ने औषधि भनेर त्यही सुरुको दिनै लगाएको हो। त्यसपछि त्यो इन्जेक्सनले काम गरेन। काम नगरेपछि अनि म चाहिँ अर्को दिन बिहान उहाँहरूको गाडी आफ्नै गाडीमा लाने ल्याउने सुविधा रहेछ, उहाँहरूकै गाडीमा बसेर 6 बजे म गोरखपुर गएँ, एमआरआई गरेँ होइन। उहाँले चाहिँ दिनदिनै सधैँ लानुहुन्छ त्यसरी। त्यहाँ गोरखपुर गएर त्यहाँ एमआरआई गर्ने आउने, अरू चाहिँ त्यहाँ केही पनि हुन्न। यहाँ बुटोल गरेको एमआरआईमा पनि नसाको ढाडको नसा च्यापिया भन्नुभएको थियो। अनि मैले त्यसको लगत्तै फेरि म गोरखपुर गएर फेरि एमआरआई गरेर लिएर आएँ। एमआरआई गर्दा पनि त्यही ढाडको नसै च्यापिया भनेपछि अनि उहाँले चाहिँ मलाई काठमाडौँ आफ्नो हस्पिटल आफ्नो क्लिनिकमा मलाई अपरेसनको लागि लेखिदिनु भयो। त्यसपछि म चाहिँ उहाँको क्लिनिकमा अपरेसन गरिनँ, मैले बिएनबीमा गएर म अपरेसन गरेँ र अहिले चाहिँ म ठिक छु। फेरि बिएनबीमा जाँदाखेरि हजुरको यो बुटोलको एमआरआईले मान्यो, उसले गरेको एमआरआई पनि मान्यो। अनि बुटोलको एमआरआई र उहाँको एमआरआई चाहिँ एउटै थियो, केही फरक थिएन। हामीले काठमाडौँ गएर अपरेसन गर्दा पनि हामीलाई चाहिँ बिएनबीमा एमआरआई गर्न परेन। तर त्यही बुटोलको एमआरआई लिएर आएर फेरि लेखजंग थापालाई भैरवा देखाउँदाखेरि त्यो एमआरआईले उहाँले मान्नु भएन र आफ्नो प्याकेजमा मलाई चाहिँ गोरखपुर पठाउनु भयो।
एक चिकित्सकका अनुसार आफ्नो पेसामा रहेको व्यक्ति आफ्नो पेसागत कर्तव्य गर्दा लापरवाही, गलत तरिकाले काम गर्ने वा पेसागत मापदण्ड विपरीत व्यवहार गर्ने अवस्थालाई माल प्र्याक्टिस भन्ने गरेको बताउँछन्। यस्तो अवस्थामा कानुनी कारवाही, क्षतिपूर्ति दाबी वा लाइसेन्स नै खारेज हुन सक्ने उनको दाबी छ।
रूपन्देही क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य दीपक बोहराको निधनपछि रिक्त भएको स्थान पूर्तिका लागि कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। रासोपाले घोषणा गरेको उम्मेद्वारमाथि देखिएका बहुविवाह, अनुशासन भङ्गदेखि स्वास्थ्य सेवा सम्बन्धी अनियमितता र अडियो प्रमाणसम्मका विवादहरूले उपनिर्वाचनमा प्रत्यक्ष असर पार्ने निश्चित देखिन्छ। Butwal Today online TV desk report.
ButwalToday.com. साझा विचार, ताजा समाचार।